भन्छ नेपालीहरूले खुकुरीको लाउनु पर्यो धार, खुकुरीको लाउनु पर्दैन धार। यी भ्रष्ट नेताहरूलाई नेपालीहरूले इन्डियातिर साथ, यी भ्रष्ट नेताहरूलाई इन्डियातिर यी नेपालीहरूले साथ। काम छैन यिनी भ्रष्ट नेताहरूको। के औकात छ यिनीहरूको? कानुन मन्त्री, श्रम मन्त्री, भूमि सुधार मन्त्री, अनि शिक्षा मन्त्री, वन विभाग मन्त्री, खै मन्त्री मन्त्री मात्रै फोकटिया मन्त्री है। तिम्रो कसको मन्त्री? कसै चिन्दैन तिमीलाई मन्त्री छन्। हामी हाम्रो सुरक्षा गर्थ्यो, हाम्रो भूमिको रक्षा गर्थ्यो भने भूमि मन्त्री भन्थ्यो। अरू के अरे यो निर्मला हत्याको काण्डको पत्ता लगाउँथ्यो भने हामी तिमीलाई रक्षा मन्त्री भनी मान्थ्यौँ। खै तिमीहरू त कोही मन्त्री नै होइनौ। प्रधानमन्त्री गरे, प्रधानमन्त्री म चिन्दैन, को केपी शर्मा ओली को म चिन्दै चिन्दैन। म मात्रै होइन, आज हरेक नेपाली जति दुःख पाइरहेका छन् नि तिनले चिन्दैनन्। र हामीले बनाएको होइन प्रधानमन्त्री, तिनी चोरेका इन्डियाबाट पैसामा हालेका नेताहरूलाई प्रधानमन्त्री सभासदहरूले बनाएको हो, हामीले बनाएको होइन प्रधानमन्त्री। तपाईँलाई लाग्छ होला होइन, म आज किन बोलिरहेको थाहा छ? मलाई खुसी लागेको छ। 3 करोड नेपालीसँग सिधा विचार राख्न चाहन्छु म, मेरो व्यक्तिगत होइन, सम्पूर्ण नेपालीको आवाज बनेर। तिमीहरूको नि एउटा औकात पनि छैन। के औकात छ तिमीहरूको? के मेहनत गरेको छौ तिमीले? मेहनत त हामीले गर्छौँ। यी हेर्नुहोस्, यो कागजको भरमा, यो बिना पासपोर्टको भरमा हामी कागजको बिना पासपोर्टको भरमा हामी परदेशमा मेहनत गर्छौँ। तिमीहरूको के औकात छ? हामी मेहनत गरेर कमाएर खान्छौँ, हाम्रो परिवार पाल्छौँ, अनि हाम्रो देशको रक्षा गर्दाखेरि परिआए पनि हामी नेपाल पनि गएर लड्न तयार छौँ। परिआए पनि यो देशलाई ज्यान पनि दिन्छौँ, देशको लागि हामी परदेशमा ज्यान दिन्छौँ भने तिमीहरूको केही औकात छैन। चाहे प्रधानमन्त्री होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्ड होस्, कोही पनि यिनी कतिलाई नेताहरू एउटा फुटिया कौरी यिनको बुद्धि भएपछि म जान्ने थिएँ। अरे प्रधानमन्त्रीज्यू, तपाईँ 2 सालमा देखाएर देखाउँछु, किन इन्टरभ्यू दिनुहुन्छ? हामी युवाहरूलाई 50 जना युवाहरू दिनुहोस्, तपाईँले खालि सपोर्ट दिनुहोस्। हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण र बिचको सेन्टरबाट, मधेसबाट हामी यस्ता युवा निकाल्छौँ कि हामी 2 महिनामा यस्तो परिवर्तन गरी देखाइदिन्छौँ। यो मेरो च्यालेन्ज हो। म त्यस्तै भनेको तिमीहरूको औकात छ नि, मेरो जुत्ता बराबर, यही जुत्ता बराबर औकात छैन तिमीहरूको। मलाई आज दुःख लागेको छ। परदेशमा हेर्नुहोस्, श्रम मन्त्री गरे, श्रम मन्त्रीले खै, श्रम मन्त्रीले साइन गरेर 10,000 मात्रै दिने भनेर चाहिँ 1-1.5 लाख तिरेर आएको छ। हामी बाध्य छौँ, हामीसँग रोजगार छैन। रोजगार दिने नेपालमा छ भन्छ हुन्छ, अनि 15 दिन छुट्टी हुन्छ, अनि कसले पैसा कमाउँछ भन्दा सजिलो हुन्छ तिमीहरूलाई। पैसा कमाऊ, नेपालमा बस्छ, नेपालमा रोजगार देऊ न, त्यत्तिकै भन्न मिल्छ? अहिले परदेशमा तपाईँको 2100 स्यालेरी भनेको छ, 1700 दिएको छ। किन 2100 दिनु परेन? हामी 30 का 30 दिन काम गर्छौँ। हामी परदेशमा 30 को 30 दिन 12 घन्टा गर्छौँ, अनि प्लस 2-3 घन्टा त हामी रुक्छौँ हामी बाटोघाटोको लागि, घर जाँदा, रुममा जाँदाखेरि। भनेपछि हाम्रो औकात छ, हामी नेपाली हो, हामीले गर्न सक्छौँ। तिमीहरूले के गर्न सक्छौ? बोलेर मात्रै हुँदैन क्या, गरेर देखाउनु पर्यो। भूमि सुधार मन्त्री गरे, खै अहिले नेपालको नक्सा कहाँ छ थाहा छैन गरे, अहिले सेनासँग चाहिँ कहाँ छैन। ए बाबा, तिमी भूमि सुधार हो कि तिमी रक्षा मन्त्री हो कि कोही पनि मन्त्री हो, हामीले कर तिर्छौँ नि, त्यही पैसा र पालेका छौँ। त्यो विदेशी दलालबाट तिम्रो जेब भरेको छ, तिम्रो घर बनेको छ। खालि तिमी यति याद गर, हामीले कर कसलाई तिर्छौँ थाहा छ? सरकार हो भने तिर्छौँ। सरकार कसको लागि? जनताको लागि छँदै छैन त, आफ्नो लागि रहेछ सरकार। अरे कर तिरेको नेपाली सेनाले खान्छ, नेपाली सेनाको हरेक नागरिक उसले तलब खान्छ, अनि सशस्त्र प्रहरी बलले खान्छ, अनि प्लस ट्राफिकले खान्छ, प्रहरीले खान्छ, अनि यस्ता यिनी अरू कर्मचारीले खान्छन्, शिक्षा कर्मचारी, हरेक कर्मचारी। ए बाबा, तिमीहरू कर्मचारी खान्छौ, कतिले काम गरेका छौ? शिक्षा कतिलाई दिएका छौ? आन्दोलन जान्छौ, पर्याय पनि त्यो के अरे नेताको अब चुनाव आउनलाई चुनावको पछि पछि दौडिन्छौ भने तिमीहरूले के गरेका छौ हाम्रो देशको लागि? तिमी कसरी राष्ट्रप्रेमी हौ? राष्ट्रप्रेमी त हामी हौ, हामी कर तिर्छौँ, हामी एउटा पैसा नभए पनि खोजेर भए पनि हामी राष्ट्रलाई कर तिर्छौँ, हाम्रो घर कर तिर्छौँ, जग्गाको कर तिर्छौँ, अझ प्लस आयस्रोतको कर तिर्छौँ, करै कर करै कर। अनि हामी नेपाली नेपालमा बस्न सक्छौँ त? त्यत्तिकै हाउडे कुरा गर्दैन। नेपालमा पुरा रोजगार छ भने, प्रधानमन्त्री रोजगार कार्यक्रम छ भने, मेलम्ची पानी आउँछ भने फोकटिया कुराहरू गर्न कति सजिलो हुन्छ तपाईँहरूलाई? अलिकति आफू पनि नियाले हेर्नुहोस् के, 2 वर्ष लाग्दैन नेपाल बनाउन, 2 महिनामा युवाहरू 50 जना युवा सञ्चालन गर्नुहोस् त। तपाईँको हरेक ट्राफिक भन्दा पनि यति मेहनती गर्छन् नि, यदि 2 महिनामा तिनले तलब पनि नलिएर गर्छन् बरु। म जस्तै युवाहरू छन् क्या, 2 महिनाको तलब नलिएर काम गराउन तयार छन् क्या देशको लागि। 2 महिनामा 50 जना युवाहरूलाई यस्तो कामको लागि इन्ट्रोडक्सन दिनुहोस्, नेताहरूलाई भन्नुहोस् तपाईँहरू 2 महिना घरमा ताला लगाएर बसिदिनुहोस् हात जोडेर, अनि ती नेताहरू नि मजाले घर बस्छन्। तिनीलाई कुनै आवश्यकता हुँदैन कि 2 महिनासम्म तिनीहरूको कुनै अथोराइज पनि हुँदैन। अथोराइज दिनुहोस् तपाईँ प्रधानमन्त्री हो भनेपछि, यदि नेपालको सच्चा बन्ने विचार छन्, तपाईँलाई हामीले कति करोडको पैसा दियौँ हामीले उपचार गर्न, मृगौला डायलिसिस गर्न, के अरे सिङ्गापुर जान, उपचार गर्न, भ्रमण गर्न, के सिकेर ल्याउनु भयो त? के प्रविधि आयो त? प्रविधि ल्याउने उपचारले होइन कि पैसाले हो। पैसा भनेको त्यो भ्रष्टाचार हो, जति पनि हामी छानबिन गर्नु पर्यो। छानबिन गर्नलाई युवाहरूले सक्छ। हामी यति च्यालेन्ज दिन्छौँ नि, तपाईँको यो स्विस ब्याङ्कमा अनि अरू हरेक ब्याङ्कहरू छ नि, तिनी ब्याङ्कमा खोज तलास गरेर पनि कसरी छ त्यहाँको इन्ट्रोडक्सन गरेर प्रधानमन्त्री साइन गरेर देखाउनु पर्यो। हामी पुरै निकालेर ल्याइदिन्छौँ पैसा। नेपालमा पुरा पैसाको छापछाप्ती हुन्छ। प्रत्येक प्रदेशका मान्छेहरूले पैसै पैसा हुन्छ, हामी रोजगार अनि आफै गर्छौँ, हामी मिलेर गर्छौँ। बोर्डरमा पर्खा लगाउँछौँ अनि बोर्डरमा काँडे तार लगाउँछौँ अनि हाम्रो देशको सुरक्षा हामी आफै गर्छौँ। हिम्मत मात्रै गर्नुपर्छ क्या हामी जस्तो युवाहरूले। तपाईँहरूको केही पनि औकात छैन। औकात भए मान्छे त बोल्न सक्छ प्रधानमन्त्रीले, के जवाबै छैन, नक्सै छैन नेपालको भन्छ। भोलि हामीलाई इन्डिया लग्यो भने हामी इन्डियाको गुलामी भएर बस्नुपर्छ। गुलामी हामी न थियौँ न हुँ न हुनेछौँ गुलामी। बरु तातो गोली खाएर मरेला। हामी जस्ता कति युवाहरू आज त्यही भूमिमा गएर मैले आन्दोलन गर्दा गर्दा कति भूमिमा गएर त्यहीँ लिपुलेखमा गएर आज नेपालको झन्डा फहराएका छन्। तिनीलाई डर, तर तिनीहरू परिवार हुने राज्य हो। राज्य भनेको धरती माता हो। धरती माताको लागि हरेक नेपाली लड्न तयार छ। तपाईँहरू भन्नुहुन्छ कि कानुन छ, कानुन कसको लागि छ? सिधा सादा मान्छेको लागि कानुन छ? कहाँ छ कानुन? कसले देखाएको छ कानुन? कस्तो हुन्छ कानुन? जहाँ पाए त्यसलाई जेल हाल्दैछ अनि जनताहरूलाई पिटेछ बाटोमा। ठिक छ, आन्दोलन गर्ने हो भने सम्पूर्ण नेपालीले आन्दोलन गर्नु पर्यो। कोही धनी छन् गाडी चलाएर बसेका छन्, कोही व्यवसाय गरेका छन्, होइन। यो कसले गराएको? तपाईँहरूले गराएको। धनी गराउनु, धनी गरिब कसले बनाएको? यो भ्रष्टाचार सरकारले बनाएको। सबै बराबर हुन्छ, सबैको आयस्रोत हुन्छ, सबै व्यवसायमा हुन्छन्, सबैलाई फेसिलिटी हुन्छ। तर खालि 2 वर्षपछि बढाउँछु, रेल ल्याउँछु, यो असम्भव कुरा नगर्दा हुन्छ क्या। रेल त अर्काले सहयोग गर्दै भोलि राष्ट्रको ढुक्कले सकिहाल्ला। अनि भोलि उ के अरे त्यो श्रीलङ्का जस्तै देशको आधा आधा जमिन दिनुपर्ने बाध्य हुन्छ, तिर्न सक्दैन। कहाँबाट तिर्छौ? तिमीहरू त सरकार उठेको जाला, अनि जनताले तिर्ने त जनताले तिर्न सक्दैन। अनि जनताको जमिन हडप्न हुँदा के विकल्प छ चाइनाको? अनि भारत यताबाट हडप्छ, उताबाट हडप्छ, लास्ट नेपाल त यत्रोको टुक्रो पनि हुँदैन। अहिले त 7 प्रदेशमा टुक्रा टुक्रा पारिसक्यो। 7 प्रदेश चाहिएको छैन कि हामीलाई। हामीलाई एउटा सिङ्गो नेपाल चाहिएको छ, सिङ्गो गोर्खा चाहिएको छ, जहाँ कि एउटै नेपालीहरूको एउटै आवाज होस्, एउटै राष्ट्र, एउटै नियम कानुन होस्, चाहे महिला होस् चाहे पुरुष होस्। महराजीलाई काण्ड लाग्यो भने चाहिँ महरा त रोशनीजीलाई पनि लाग्नुपर्ने त, हरेकलाई लाग्नु। बिना कारणको उसले पक्रियो प्रमाण भयो भन्दैमा त्यसलाई महिलाले छोडिदिने, महिला गलत नभएर त्यसो भएको। यदि महिला सक्षम हुन्थ्यो भनेपछि महिला के ऊ कृष्णबहादुर महरा गलत ठानिन्थे? बाध्यता नेपालको कानुन नै चलाएको जेबमा चलाएको छु भनेर उनले सोचे हो, त्यही कारणले आज महराजी जेलमा गएका छन्। यो आलमहरू थियो, सिके राउत कहाँ गयो? अनि ती सिके राउत त के अरे मधेसको आन्दोलनको ठुलो नेता भन्थ्यो त, खै त हतियार कता गए? अहिले देश लुटिँदाखेरि, मधेसमा लुटिँदाखेरि कोही पनि छैनन् यो देशमा, कोही गतिला छैनन्। ल गतिला छन् त अहिलेका युवाहरू छन्, सब चेतना भइसकेका छन्, आँखा खुलिसकेको छ, अब निदाउँदैनन्। सक्छौ भने नि परदेशमा बसेका सम्पूर्ण नेपालीलाई यो कागज होइन, पासपोर्ट दिएर, पासपोर्ट